तपाईहरुलाई स्वागत गर्न चाहन्छु F1 take info YouTube च्यानलमा। यस च्यानलमा आजदेखि मैले एमएस वर्ड अर्थात् माइक्रोसफ्ट वर्डको बारेमा भिडियो ट्युटोरियल बनाउन गइरहेको छु। बेसिक टु एडभान्ससम्म मैले भिडियोको ट्युटोरियल बनाउने छु। आजदेखि मैले च्याप्टर 1 अर्थात् एमएस वर्डको पहिलो च्याप्टर एमएस वर्ड बेसिकको बारेमा जानकारी गराउन गइरहेको छु। यसको लागि मैले आफ्नो एमएस वर्ड अर्थात् माइक्रोसफ्ट वर्ड प्रोग्राम ओपन गर्न गइरहेको छु ल्यापटपमा। यसको लागि स्टार्टमा क्लिक गर्नुहोला। स्टार्टमा क्लिक गरिसकेपछि रिसेन्टली ओपन डकुमेन्ट मेरो वर्डको फाइल अर्थात् वर्ड प्रोग्राम यहाँ देखिएको छ। साथसाथै एल्फाबेटिकली हेर्नु पर्दाखेरि तपाईँले अल प्रोग्राममा गएर डब्लु सर्च गर्दै जानुहोला। डब्लुमा तपाईँले वर्ड भनेर यसरी भेट्न सक्नुहुन्छ। वर्डलाई ओपन गर्नुहोला, यसरी ओपन गर्नुहोला। मैले ओपन गर्न गइरहेको छु। ओपन गरिसकेपछि लेफ्ट साइडमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ रिसेन्टली ओपन डकुमेन्टहरू अर्थात् सेभ गरेको डकुमेन्टहरू लिस्ट देखिएको छ लेफ्ट साइडमा। साथसाथै यसमा टेम्प्लेटहरू, यो मैले जुन इन्ट्रोडक्सनको पार्टमा पनि जानकारी गराइसकेको छु तपाईँलाई। म ब्ल्याङ्क डकुमेन्ट ओपन गर्न गइरहेको छु। यो ब्ल्याङ्क डकुमेन्ट ओपन गरिसकेपछि यसको इन्टरफेसको बारेमा पनि मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। यसको लागि तपाईँले इन्ट्रोडक्सनको भिडियो हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई जुन माथिपट्टि जुन टाइटल बारदेखि लिएर रिबनहरूको बारेमा अर्थात् तपाईँको स्ट्याटस बारको बारेमा यदि जानकारी छैन भनेपछि तपाईँले मेरो एमएस वर्ड इन्ट्रोडक्सन पार्टमा हेर्न सक्नुहुन्छ त्यसको जानकारीको लागि। र आज मैले स्टार्ट गर्न गइरहेको एमएस वर्डको बेसिकको बारेमा जानकारी गराउन गइरहेको छु। बेसिकमा मैले यहाँ रेडी पारेर राखेको छु, जस्तो च्याप्टर 1 भनेर राखेको छु। च्याप्टर 1मा माइक्रोसफ्ट वर्ड बेसिकभित्र मैले create new file, open file, save file, close file र नेभिगेट कसरी गर्ने भनेर चाहिँ यो चाहिँ पाँचवटा मैले हेडिङहरू अर्थात् टाइटलहरू क्रिएट गरेको छु। यो म तपाईँहरूलाई वान बाई वान गरेर देखाउन गइरहेको छु। यसको लागि तपाईँले जस्तो क्रिएट न्यू फाइल अर्थात् कुनै एउटा नयाँ फाइल जेनेरेट गर्नको लागि तपाईँले किबोर्डबाट सर्टकट कन्ट्रोल एन गरेर ओपन गर्न सक्नुहुन्छ। मैले जस्तो किबोर्डमा कन्ट्रोल प्लस एन प्रेस गर्न गइरहेको छु। कन्ट्रोल एन प्रेस गर्ने बित्तिकै यो ठाउँमा न्यू डकुमेन्ट ओपन भएको देख्न सक्नुहुन्छ। यसरी तपाईँले नयाँ डकुमेन्ट जेनेरेट गर्न सक्नुहुन्छ। यसलाई मैले क्लोज गर्न गइरहेको छु। साथसाथै तपाईँले फाइलमा गएर न्यू भन्ने अप्सनमा अर्थात् न्यू भन्ने मेनुमा क्लिक गर्नुभयो भने तपाईँले नयाँ डकुमेन्ट जेनेरेट गर्न सक्नुहुन्छ। जस्तो फाइलमा गइसकेपछि मैले न्यूमा क्लिक गर्न गइरहेको छु। न्यूमा क्लिक गरिसकेपछि ब्ल्याङ्क डकुमेन्ट भन्ने छ। ब्ल्याङ्क डकुमेन्टमा डबल क्लिक गर्ने बित्तिकै यसरी ओपन गर्न सक्नुहुनेछ सजिलै तपाईँले माइक्रोसफ्ट वर्डमा न्यू डकुमेन्ट। न्यू डकुमेन्ट open गरिसकेपछि तपाईँले जस्तो यहाँनिर ओपन फाइल तपाईँहरूले आफूले सेभ गरेर राखेको कुनै पनि डकुमेन्टलाई ओपन गर्नको लागि तपाईँले कन्ट्रोल ओ सर्टकट की किबोर्डबाट कन्ट्रोल र ओ सँगै प्रेस गर्नुभयो भने यसरी ओपन गर्न सक्नुहुन्छ। कुन डकुमेन्टलाई ओपन गर्ने भनेर कुन लोकेसन पनि यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। This PC यसरी कुन लोकेसनबाट सेलेक्ट गर्ने अर्थात् ब्राउज गरेर तपाईँले यसरी ब्राउज गर्न सक्नुहुन्छ। कुन ड्राइभमा तपाईँले सेभ गरेर राख्नुभएको छ डकुमेन्ट ओपन गर्नको लागि, तपाईँले रेडी पारेको आफ्नो डकुमेन्टलाई ओपन गर्नको लागि भनेपछि साथसाथै तपाईँले फाइल मेनुमा गएर यो ठाउँमा गएर फाइलमा गएर ओपन भन्ने अप्सन भेट्न सक्नुहुन्छ। यो ठाउँमा ओपनमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गर्ने बित्तिकै यसरी तपाईँले आफूले डकुमेन्ट्समा भएको अर्थात् फोल्डरमा भएको यसरी सजिलैसँग ओपन गर्न सक्नुहुन्छ तपाईँले रेडी पारेको आफ्नो डकुमेन्टहरूलाई एमएस वर्डमा। त्यसै गरी अब तपाईँले रेडी पारेको आफ्नो कुनै पनि डकुमेन्टहरू छ भनेपछि यसलाई सेभ गर्नको लागि तपाईँले सेभ गर्न सक्नुहुन्छ रेडी पारेको डकुमेन्ट। जस्तो मैले एउटा कुनै डकुमेन्ट रेडी पार्न गइरहेको छु अर्थात् कुनै फाइलहरू रेडी पार्छु, मैले कन्ट्रोल एन गरेर नयाँ फाइल जेनेरेट गर्छु। न्यू डकुमेन्ट ओपन गरिसकेपछि मैले इक्वल टु ऱ्यान्ड ब्राकेटभित्र तपाईँलाई कतिवटा प्याराग्राफ चाहिएको छ यसरी तपाईँले प्याराग्राफको यसरी काउन्ट गरेर ब्राकेट क्लोज गरेर इन्टर प्रेस गरिदिनु भने यसरी तपाईँले दिएको प्याराग्राफ अनुसार चाहिँ यसरी सिम्पल जेनेरेट चाहिँ एमएस वर्डमा हुनेछ। ऱ्यान्ड फङ्सनमा तपाईँले इन्ट्री गरेको प्याराग्राफको नम्बर अनुसार यसरी माइक्रोसफ्ट वर्डमा सजिलैसँग प्याराग्राफ एउटा सिम्पल प्याराग्राफ प्राप्त गर्न सक्नुहुन्छ। यस्तै मैले रेडी पारेको मेरो डकुमेन्टलाई सेभ गर्नको लागि कन्ट्रोल एस पनि गर्न सक्नुहुन्छ तपाईँले किबोर्डबाट सर्टकट भनेपछि। साथसाथै तपाईँले फाइल मेनुमा गएर सेभ बटनमा क्लिक गर्न सक्नुहुन्छ। यसरी सेभ गर्न सक्नुहुन्छ। कुन ठाउँमा तपाईँले अनलाइन सेभ गर्न पनि सक्नुहुन्छ, this पिसीमा अथवा अरू कुनै प्लेसहरूमा सेभ गर्न सक्नुहुन्छ सजिलैसँग। जस्तो मैले this पिसीमा क्लिक गरेर यसको डेस्कटपमा सेभ गर्न गइरहेको छु। डेस्कटपमा मैले सेभ गर्न गइरहेको छु। डेमो टेक्स्ट भनेर राख्न गइरहेको छु। डेमो टेक्स्ट भनेर यसलाई सेभ गर्न गइरहेको छु। सेभ भइसकेको छ। यसलाई मैले अब क्लोज गर्न गइरहेको छु। यो क्लोज बटनमा क्लिक गरेर यसरी क्लोज गर्न सक्नुहुन्छ तपाईँले। अर्थात् मैले यसलाई चाहिँ अब नयाँ ओपन गर्न जान्छु। मैले रेडी पारेको डकुमेन्ट मेरो डेमो टेक्स्ट भनेर राखेको थिएँ, मैले डबल क्लिक गरेर ओपन गर्न गइरहेको छु। अब यसलाई तपाईँले यो क्लोज बटनमा क्लिक गर्न सक्नुहुन्छ, जुन राइट टप कर्नरमा देख्न सक्नुहुन्छ। क्लोज बटनमा क्लिक गरेर यसलाई क्लोज पनि गर्न सक्नुहुन्छ। साथसाथै यसलाई अल्ट F4 गरेर पनि तपाईँले क्लोज गर्न सक्नुहुन्छ। किबोर्डबाट अल्ट प्लस F4 press गर्नुभयो भने तपाईँले सजिलैसँग क्लोज गर्न सक्नुहुन्छ यो ओपन गरेको वर्डको डकुमेन्टलाई। साथीहरू, यदि तपाईँहरूसँग कुनै बेलामा माउस छैन, काम गर्दै जाँदाखेरि यदि माउस छैन तपाईँहरूसँग भने विभिन्न रिबनमा भएको मेनुहरूलाई अर्थात् ट्याबलाई नेभिगेट गर्न सक्नुहुन्छ तपाईँले किबोर्ड मार्फत। त्यसको लागि तपाईँले F6 यहाँ मैले देखाएर राखेको छु, तपाईँले F6 की प्रेस गर्न सक्नुहुन्छ। F6 press गर्ने बित्तिकै यो ठाउँमा F6 press गर्ने बित्तिकै यो ठाउँमा विभिन्न मेनुहरू हाइलाइट भएको छ। यदि माउस नभएको अवस्थामा यहाँ देख्न सक्नुहुन्छ तपाईँले। मैले अहिले चाहिँ माउसले तपाईँहरूलाई इन्डिकेट गरिरहेको छु। जस्तै यो ठाउँमा पेजको ठाउँमा देखेको छ, फाइलमा देखेको छ, होममा एच देखेको छ, इन्सर्टमा एन देखेको छ, ड्रमा जेआई देखेको छ, डिजाइनमा जी देखाएको छ, त्यसरी लेआउटमा पी देखाएको छ। यसरी तपाईँले जुनसुकै ट्याबमा अर्थात् मेनुमा जान चाहनुहुन्छ भने तपाईँले सजिलैसँग किबोर्डबाट कीलाई प्रेस गर्न सक्नुहुन्छ। जस्तो मैले कुनै इन्सर्ट गर्नु पर्यो भने मैले एन प्रेस गर्न गइरहेको छु किबोर्डबाट। एन प्रेस गर्ने बित्तिकै यसमा देख्न सक्नुहुन्छ सब मेनुहरू अर्थात् सब रिबनभित्र भएको सम्पूर्ण फङ्सनहरू एक्टिभ भएको छ, जुन अल्फाबेटिकली अर्थात् कीबाट तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ, नेभिगेट गर्न सक्नुहुन्छ सम्पूर्ण कुराहरूलाई। जस्तो यो ठाउँमा देख्न सक्नुहुन्छ तपाईँले कुनै पिक्चर इन्सर्ट गर्नु पर्यो भने पी प्रेस गर्न सक्नुहुन्छ। यो ठाउँमा देखाएको छ, मैले अहिले चाहिँ तपाईँलाई माउसले इन्डिकेट गर्न गइरहेको छु। यो पिक्चर भन्ने ठाउँमा चाहिँ पी देखिएको छ। तपाईँले किबोर्डबाट पी प्रेस गर्ने बित्तिकै यो ठाउँमा चाहिँ पिक्चर इन्सर्ट गर्न सक्नुहुन्छ। तपाईँले यसरी चाहिँ पिक्चर आफ्नो चाहिँ कहाँ कुन ठाउँबाट लोकेट गर्ने भनेर यसरी सजिलैसँग नेभिगेट गरेर विभिन्न ट्याब्सलाई अर्थात् मेनुहरूलाई तपाईँले नेभिगेट गरेर प्रयोग गर्न सक्नुहुन्छ एमएस वर्डमा। त्यसै गरी अर्को टपिक रहेको छ टेक्स्ट फर्मेटिङ अर्थात् फर्मेटिङ टेक्स्ट। टेक्स्ट फर्मेटिङलाई हामीले होम ट्याबमा बसेर यो फन्टको ग्रुपहरूसँग रिलेटेड कामहरू गर्नेछौँ। फन्टको टाइपहरू कसरी चेन्ज गर्ने अर्थात् फन्टको स्टाइल बोल्ड, इटालिक, अन्डरलाइन कसरी गर्ने, फन्टको कलर कसरी चेन्ज गर्ने, फन्टको साइज कसरी चेन्ज गर्ने, त्यसै गरी टेक्स्ट हाइलाइट कलर कसरी राख्ने, क्लियर फर्मेट कसरी युज गर्ने र चेन्ज केसहरू कसरी युज गर्ने, अप्पर केस लोवर केस भनेर कसरी यसरी चेन्ज गर्ने भनेर चाहिँ यो सम्पूर्ण कुराहरू हामीले टेक्स्ट फर्मेटिङ टपिकमा हेर्नेछौँ। टेक्स्ट फर्मेटिङमा जुन मैले एउटा सिम्पल टेक्स्टहरू लिएर राखेको छु, यसमा चाहिँ मैले फन्ट देखाउन गरेको छु। फन्ट अन्तर्गत तपाईँले फन्ट विभिन्न टाइपको फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि मैले जस्तो सिलेक्ट गर्न गरेको छु यो टेक्स्टलाई, यो टेक्स्टलाई सिलेक्ट गरिसकेपछि यो ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ फन्ट भनेर छ। साथसाथै सर्टकट की कन्ट्रोल सिफ्ट एफ पनि प्रयोग गर्न सक्नुहुन्छ। यो फन्ट स्टाइल फन्ट चेन्ज गर्नको लागि फन्टमा क्लिक गर्नुहोला। फन्टबाट विभिन्न टाइपको फन्टहरू प्रयोग गर्न सक्नुहुन्छ तपाईँले। फन्टको थिमहरू जस्तो यो ठाउँमा सिलेक्ट गर्न जाँदाखेरि अथवा सिलेक्ट गर्दाखेरि विभिन्न तपाईँले देख्न सक्नुहुन्छ फन्टहरू चेन्ज भइरहेको छ, अटोमेटिक चेन्ज भइरहेको छ। यसरी विभिन्न टाइपको फन्टहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ यसरी फन्टमा। जस्तो मैले यो फन्टलाई सिलेक्ट गर्न गरेको छु अथवा राख्न गरेको छु, मैले चाहिँ यो फन्टलाई सिलेक्ट गरेको छु। त्यसै गरी फन्टको स्टाइल बोल्ड गर्न चाहनुहुन्छ यदि भनेपछि सिलेक्ट गर्न गएको छु। जस्तो फन्टको स्टाइल बोल्ड गर्नलाई कन्ट्रोल बी गर्न सक्नुहुन्छ तपाईँले किबोर्डबाट सर्टकट भने। साथसाथै यसमा तपाईँले देख्न सक्नुहुन्छ बी भनेर देख्न सक्नुहुन्छ। योमा लाग्ने बित्तिकै बोल्ड भनेर यसमा क्लिक गर्ने बित्तिकै बोल्ड राख्न सक्नुहुन्छ। एभ्री टाइम तपाईँले रिबनमा जानु आवश्यक हुँदैन। यसलाई सिलेक्ट गर्ने बित्तिकै यो ठाउँमा चाहिँ एक्टिभ भएको छ। यो ठाउँमा तपाईँले यहाँनिर पनि क्लिक गर्न सक्नुहुन्छ। बीको बोल्डको लागि कन्ट्रोल बी अर्थात् बीमा क्लिक गर्नुभयो भने यसरी बोल्ड गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो टेक्स्टलाई फर्मेट गर्न सक्नुहुन्छ। त्यसै गरी यस इटालिक गर्न चाहनुहुन्छ भने चाहिँ इटालिकको लागि यो ठाउँमा सिलेक्ट गरेर यही ठाउँमा एक्टिभ भइरहेको छ आई देख्न सक्नुहुन्छ। त्यसै गरी कन्ट्रोल I गर्न सक्नुहुन्छ सर्टकटमा भनेपछि। साथसाथै तपाईँले यो रिबन सेक्सनमा होम ट्याबको रिबनमा जानुभयो भने यसरी आईमा पनि क्लिक गरेर तपाईँले इटालिक गर्न सक्नुहुन्छ। र साथसाथै अर्को रहेको छ अन्डरलाइन भनेर छ, यसमा टेक्स्ट सेलेक्ट गर्नु सक्नुहुन्छ। तपाईँले टेक्स्ट सेलेक्ट गरेर युमा जुन अन्डरलाइन देखिएको छ यसलाई अन्डरलाइन पनि क्लिक गर्न सक्नुहुन्छ। साथसाथै तपाईँले कन्ट्रोल you press गर्नुभयो किबोर्डबाट भने यसरी अन्डरलाइन गर्न सक्नुहुन्छ। र होम ट्याबको रिबनमा तपाईँले यु भनेर देख्न सक्नुहुन्छ। यो ठाउँमा you underline गरेको युमा यसमा क्लिक गर्ने बित्तिकै यसरी अन्डरलाइन गर्न सक्नुहुन्छ सिलेक्टेड टेक्स्टलाई। यसरी तपाईँले टेक्स्टको फर्मेट गर्न सक्नुहुन्छ। साथसाथै तपाईँले अब फन्ट कलर चेन्ज गर्नु पर्यो, तपाईँले टेक्स्टलाई सेलेक्ट गर्ने आफूले चेन्ज गर्न चाहेको कलरको टेक्स्टलाई यहाँनिर हाइलाइट भएको छ अर्थात् एक्टिभ भएको छ, यसमा फन्ट कलर भनेर यसबाट तपाईँले सेलेक्ट गर्न चाहनुहुन्छ आफूले चाहेको टेक्स्ट कलर राख्न सक्नुहुन्छ। साथसाथै तपाईँले यो ठाउँमा रिबनमा जुन होम ट्याबको रिबनमा तपाईँले देख्न सक्नुहुन्छ फन्ट कलर भने यहाँबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। फन्टको डिफ्रेन्ट कलरहरू यसरी चेन्ज गरेर राख्न सक्नुहुन्छ तपाईँले आफूले चाहेको जसरी। त्यसै गरी फन्टको साइज रहेको छ। फन्टको साइजको लागि तपाईँले टेक्स्टलाई सेलेक्ट गरेर कन्ट्रोल सिफ्ट ग्रेटर देन एङ्गललाई युज गर्न सक्नुहुन्छ तपाईँले किबोर्डमा भएको। यसरी ग्रेटर देन युज गर्नु भने बिग साइज हुन्छ अर्थात् इन्क्रिज हुन्छ साइज भने चाहिँ स्मल अर्थात् लेस देन एङ्गल युज गर्नुभयो भने तपाईँले फन्टको साइजलाई चाहिँ यसरी घटाउन सक्नुहुन्छ सजिलैसँग किबोर्डबाट सर्टकट। साथसाथै तपाईँले सेलेक्ट गरेको फन्टको साइज घटाउनु पर्यो अथवा बढाउनु पर्यो भने होम ट्याबमा रिबनभित्र तपाईँले यो ठाउँमा देख्न सक्नुहुन्छ इन्क्रिज फन्ट साइज भनेर, यसमा क्लिक पनि गर्न सक्नुहुन्छ यसरी बढाउनुको लागि। र अर्को रहेको छ डिक्रिज गर्नको लागि अर्थात् फन्ट साइज घटाउनको लागि तपाईँ डिक्रिज गर्नको लागि जुन यो ठाउँमा ए देखाइएको छ, एमा राखिएको छ, एउटामा तपाईँको ग्रेटर देन एङ्गल राखिएको छ भने अर्कोमा राखिएको छ लेस देन एङ्गल राखिएको छ। यसरी यसमा चाहिँ तपाईँले घटाउने बढाउन सक्नुहुन्छ सजिलैसँग। र साथसाथै तपाईँले आफूले कस्टमाइज गर्न चाहनुहुन्छ, आफूले म्यानुअल फन्टको साइजहरू राख्न चाहनुहुन्छ भने चाहिँ यो ठाउँमा भयो डिफाइन गरेको साइजहरू पनि सेलेक्ट गर्न सक्नुहुन्छ। साथसाथै तपाईँले यहाँबाट पनि राख्न सक्नुहुन्छ, 15.5 राख्न चाहनुहुन्छ भने चाहिँ यसरी तपाईँले साइज सेलेक्ट गर्न सक्नुहुन्छ फन्टको साइजमा। त्यसै गरी टेक्स्टको हाइलाइट कलर, यदि टेक्स्टलाई हाइलाइट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यसरी सेलेक्टेड टेक्स्ट यो ठाउँमा एक्टिभ भइसकेको छ, यो ठाउँमा तपाईँले आफ्नो चाहेको टेक्स्ट हाइलाइट कलरलाई युज गर्न सक्नुहुन्छ। यो ठाउँमा यसरी टेक्स्ट हाइलाइट यसरी गर्न सक्नुहुन्छ सजिलैसँग। र साथसाथै तपाईँले टेक्स्ट हाइलाइट होम ट्याबको रिबनमा गएर तपाईँले एबी जुन ब्रस साइन देखाएको छ, पेनको साइन, यसमा तपाईँले क्लिक गर्नुभयो भने यो ठाउँबाट पनि सजिलैसँग हाइलाइट गर्न सक्नुहुन्छ। यसरी आफूले चाहेको टेक्स्ट हाइलाइट कलरलाई यसरी युज गर्न सक्नुहुन्छ। अर्को रहेको छ चेन्ज केस। यदि तपाईँले कुनै पनि टेक्स्टलाई upper case lower case change गर्न चाहनुहुन्छ भने चाहिँ विभिन्न टाइपहरू छ केसहरू, जुन टेक्स्ट केसहरू विभिन्न टाइपको चेन्ज केसहरू प्रयोग गर्न सक्नुहुन्छ। जस्तो टेक्स्टलाई सेलेक्ट गर्न गइरहेको छु मैले, टेक्स्ट सेलेक्ट गरिसकेपछि यो ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ चेन्ज केस भनेर योमा क्लिक गर्ने बित्तिकै सेन्टेन्स केस राख्नुभयो भने यो सेन्टेन्स केसमा देखिएको सेन्टेन्स केस भनेको पहिलो लेटर अर्थात् पहिलो सेन्टेन्सको फर्स्ट लेटर भनेको क्याप्समा देख्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ तपाईँले यसरी लोवर केसलाई क्लिक गर्नुभयो भने लोवर केसमा सम्पूर्ण तपाईँले राखेको सेन्टेन्स जुन वर्डहरू छ सम्पूर्णलाई लोवर केसमा चेन्ज गर्न सक्नुहुन्छ। र साथसाथै अर्को रहेको छ अप्पर केस। यदि तपाईँले सेलेक्ट गरेको टेक्स्टलाई सम्पूर्ण टेक्स्टलाई अप्पर केस गर्न चाहनुहुन्छ भने यसरी अप्पर केस यो चेन्ज केसमा प्रयोग गर्न सक्नुहुन्छ। चेन्ज केसको मद्दतबाट तपाईँले लोवर केस अप्पर केस गर्न सक्नुहुन्छ। साथसाथै क्यापिटलाइज इच वर्ड भन्ने छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले वर्डको पहिलो वर्ड टेक्स्ट भनेको अर्थात् सेन्टेन्सको पहिलो वर्ड भनेको क्याप्समा देख्न सक्नुहुन्छ। यसरी तपाईँले सिम्पलको एस क्याप्समा छ, टेक्स्टको टी क्याप्समा छ, अफको ओ क्याप्समा छ। यसरी तपाईँले पहिलो वर्ड भनेको क्याप्समा देख्न सक्नुहुन्छ। र साथसाथै यो ठाउँमा अर्को रहेको छ टोगल केस भन्ने छ। टोगल केसमा तपाईँले कुनै पनि सेन्टेन्सको पहिलो वर्ड भनेको स्मलमा पाउन सक्नुहुन्छ र बाँकी चाहिँ सबै क्याप्समा प्राप्त गर्न सक्नुहुन्छ। यसरी टोगल केस तपाईँले यहाँ देख्न सक्नुभयो, यसरी चेन्ज गर्न सक्नुहुन्छ सजिलैसँग। यो थियो टेक्स्ट फर्मेटिङ कसरी गर्ने भनेर सम्पूर्ण मैले टेक्स्ट फर्मेटिङ साथसाथै बेसिक वर्ड एमएस वर्डको बारेमा बेसिक कुराहरू राखेको थिएँ। अर्को मैले छुट्याएको कुराहरू जस्तो तपाईँले यदि क्लियर केस युज गर्न चाहनुहुन्छ, जस्तो मैले एउटा ठाउँमा एउटा कुनै नर्मल एउटा सिम्पल प्याराग्राफ लिन गइरहेको छु ऱ्यान्ड फङ्सनबाट, ऱ्यान्ड फङ्सनलाई प्रयोग गरेर मैले यसरी प्याराग्राफ लिएको छु। जस्तो मैले पहिलो प्याराग्राफलाई कन्ट्रोल बी गरेर बोल्ड गर्न गइरहेको छु, त्यसै गरी नेक्स्ट प्याराग्राफलाई मैले कन्ट्रोल I गरेर इटालिक गर्न गइरहेको छु, त्यसै गरी थर्ड प्याराग्राफलाई मैले कन्ट्रोल you गरेर अन्डरलाइन गर्न गइरहेको छु र साथसाथै यसको मैले साइज इन्क्रिज गर्न गइरहेको छु कन्ट्रोल सिफ्ट ग्रेटर देन एङ्गलहरू युज गरेर, एङ्गल साइन युज गरेर यसरी मैले युज गर्न गइरहेको छु। अब यो सम्पूर्ण टेक्स्टहरूलाई जुन मैले चेन्ज गरेको कुराहरूलाई चाहिँ तपाईँले सिम्पल सबैलाई एउटै टाइपको बनाउन चाहनुहुन्छ अर्थात् तपाईँले यसमा प्रयोग गर्नुभएको यो प्याराग्राफहरूमा प्रयोग गर्नुभएको टेक्स्ट फर्मेटिङहरूलाई क्लियर गर्न चाहनुहुन्छ भने तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ यो टेक्स्ट वर्डलाई। जस्तो मैले यसमा एप्लाई गरेको सम्पूर्ण टेक्स्ट फर्मेटिङहरू छ, एप्लाई गरेको कुराहरू, यो एप्लाईलाई चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ अर्थात् फर्मेट क्लियर गर्न चाहनुहुन्छ। यदि यो जुन एप्लाई गरेको फर्मेटहरूलाई क्लियर गर्न चाहनुहुन्छ भने तपाईँले यो ठाउँमा देख्न सक्नुहुन्छ, मैले माउस लगेको छु, होम ट्याबको रिबनभित्र रहेको छ क्लियर अल फर्मेटिङ भन्नेमा क्लिक गर्नुभयो भने पहिलेको कन्डिसनमा तपाईँले चाहिँ यसरी चाहिँ चेन्ज गर्न सक्नुहुन्छ सम्पूर्ण टेक्स्टहरूलाई अर्थात् सम्पूर्ण प्याराग्राफलाई, सम्पूर्ण वर्डहरूलाई एकैपटकमा। यो थियो एमएस वर्डको बारेमा बेसिक कुराहरू, टेक्स्ट फर्मेटिङ साथसाथै बेसिक वर्डको बेसिक कुराहरू चाहिँ मैले यहाँ यो च्याप्टरमा बनाएको छु। भनेपछि अब च्याप्टर 2 मा अन्य भिडियो लिएर आउनेछु। साथीहरू, यस्तै प्रकारको टेक्नोलोजी सम्बन्धी जानकारीमूलक भिडियोको लागि र यो च्यानलमा अपलोड गरिएको भिडियोको नोटिफिकेसनको लागि तपाईँहरूले एफएन टेक इन्फो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला। धन्यवाद।